हेर्नुहोस् न फर्सी मुन्टा कति राम्रो, एकदम ताजा छ। यसको सब्जी बनाएर खायो भने एकदम मिठो हुन्छ। अनि हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो कि यो चाहिँ छिपेको होइन, यो रेसा, यो कलिलो रेसा छ नि, यो रेसा चाहिँ सब्जीमा बनाएर खायो भने अनि फर्सी मुन्टा पकाउँदा बनाएर खायो भने स्वर्ग जानु पाइन्छ भनेर भन्नुहुन्थ्यो कि हाम्रो हजुरआमाले। तर हाम्रो हजुरआमाले भनेको कुरा चाहिँ राम्रो लाग्छ। बुढी हुनु भइसक्यो, 90 84 पुग्नुभयो, अब 84 गर्नु छ। अनि त्यहाँबाट उहाँ हजुरआमाले भनेको कुरा चाहिँ एकदम राम्रो लाग्छ क्या हामीलाई। त्यही भएर मैले चाहिँ यो कलिलो चाहिँ हाल्छु, एकदम मिठो पनि हुन्छ खाँदाखेरि। अनि त्यहाँबाट यो छिपेको छिपेको चाहिँ फ्याँकिदिन्छु, यो कलिलो चाहिँ राख्छु। होइन, कति राम्रो फर्सीको मुन्टा छ, लग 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 परेको सबै। यहाँ चाहिँ यति केलाउँदैछु। अब यहाँ केलाएर बस्छु। हेर्नुहोस् न, मेहेन्दी लगाएको हाम्रो भान्जीले लगाइदिनु भएको, यति राम्रो सृष्टिले। साउन महिनामा मेहेन्दी लगायो भने एकदम राम्रो हुन्छ भन्नुहुन्छ। अन्त यस्तो राम्रो अगाडि पछाडि दुईवटा हातमा लगाएपछि हेर्नुहोस् कति राम्रो। बाई।